महानायक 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 महानायकको धमाकेदार एक्सन फिल्म नरसिंह अवतारले बक्स अफिसमा 7 दिन पुरा गरेर आज 8 दिनमा पाइला टेकेको छ। आज 8औं दिनसम्म आइपुग्दा विशेष गरी आज शुक्रबारको दिनमा महानायकले कतिको बवन्डर मचाउँदै छन् त, आगो बाल्दै छन् कि छैनन्, हिजोको दिनसम्म कति कमाए चलचित्रले र आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्वीटरले बक्स अफिसमा 21 दिन पुरा गरेर आज 22 दिनमा पाइला टेकेको छ। आज 22औं दिनसम्म आइपुग्दा धमाका कतिको भइरहेको छ, आगो बाल्न सकेको छ कि छैन, यस विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ।
यस,
त्यसै गरी के घर के डेरा घर नम्बर 2 को अवस्था के छ त, आज 15औं दिनमा पाइला टेक्यो, के छ अवस्था, चलचित्रले कति कलेक्सन गर्यो, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र नरसिंहा अवतारको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
के छ त सर, आज शुक्रबारको दिनमा महानायकले आफ्नो असली पावर देखाउने वाला छन् कि छैनन् त?
ए आइन्दा मेरो फ्यामिलीलाई टच गरिस् भने यो पेस्तोलभित्र कतिवटा गोली छ त्यसको म हिसाब राख्दिनँ।
है
एट महानायक राजेश हमाल हो नि यार, हिसाब राख्ने त कुरै भएन नि।
भएन नि,
हेर्नुहोस् न, गरेको नि कस्तो छ पुरा सिंह सिंह के सिंह टक्क लाएर चाहिँ होइन, भर्खर सुतेर उठेर चाहिँ गरेर चाहिँ हुन्छ नि, हल्का हल्का खराट मारेर यस्तो टाइपको चाहिँ आवाज छ हाम्रो राजेश दाईको।
है गर्जन के गर्जन हैन।
फेरि मजाक गरे भने सोच्नु होला, तर त्यस्तो होइन है। राजेश दाईको पावर 24 our भनेर भन्न त मन थियो, तर के गर्ने, यति बेला अलिकति निराशजनक अवस्था चाहिँ भइरहेको छ है। अब देश दौडामा हिँड्नु भएको छ महानायक राजेश हमाल, साथै चलचित्रको टिमसहित राज कटवाल, सनिसा भट्टराई, यता दिवाकर भट्टराई निर्देशक होइन, लगायतका कलाकारहरू सहित चाहिँ महानायक राजेश हमाल देश दौडामा हिँड्नु भएको छ। हिजो त दाङ घोराइमा ओ हो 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 हो, दाङमा हिजो भिडियो देखेँ, आमामा दाङ त यसरी बुरुक बुरुक उफ्रेको दाङ त।
आगो उडेको रहेछ है।
ए हिजो त आन्दोलनले के चाहिँ उफ्रियो नेपाल, त्योभन्दा बढी चाहिँ यता चाहिँ तपाईँको राजेश दाईले दाङ उफारे,
रोयल सिनेमामा त डेन्जर भएको थियो रे नि,
आमा दाङ त यसरी बुरुक बुरुक उफ्रियो।
यता नेपालगञ्जतिर नि रोयल सिनेमामा बबाल भएको थियो भन्ने सुनेको थिएँ कि।
नेपालगञ्जमा पनि आगो भएको नि, आमा बभाले भएको, एकदम खतरनाक आगो उल्का भएको। तर के गर्ने, एउटा कुरा के भन्न सकिन्छ, जस्तो धमाका जहाँ राजेश हमाल पुग्नु भएको छ त्यहाँ भएको छ नि, नेपालभरि नै त्यस्तो धमाका चाहिँ अलि नभएको हो कि भन्ने देखिएको छ। तर हिजोको दिनमा चाहिँ केही सुधार चाहिँ आएको हो बक्स अफिस कलेक्सनमा, तर सोचे जस्तो छलाङ मार्न सक्यो यो फिल्मले भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। अब चलचित्रको बजेटै अलिकति हाई छ, 2.5 देखि 3 करोड, लगभग 3 करोडसम्मको लगानी हो कि भन्ने चाहिँ अनुमान लगाइएको छ। अब हिट हुनको लागि त 6 करोडभन्दा माथि कमाउनु पर्यो, त्यति कमाउन त अलिकति चुनौती छ यार यो फिल्मलाई चाहिँ, यति चाहिँ देखिएको छ। तर कमाओस्, राजेश दाईको कमब्याक 8 वर्षपछिको बवाल हुनुपर्छ। राजेश हमालको फ्यान हुनुहुन्छ भने उठ्नुहोस् यार, सुतिरहनु भएको छैन उठ्नुहोस्, जाग्नुहोस्, हलमा फिल्म हेर्न जानुहोस्, अरू चिज छोडिदिनुहोस्। अहिले राजेश दाईलाई सपोर्ट गर्ने बेला आएको छ, किनभने यति बेला राजेश दाईको कमब्याक सफल हुनुपर्छ यार। दीपक राजले शुद्ध महानायक भनेर सम्बोधन गरेका हुन् यति बेला त राजेश हमाललाई, भनेपछि दीपक राज गिरी पनि यति बेला एकदम आशावादी छन् कि राजेश हमालको मोबाइल कमब्याक हुन्छ भनेर।
हो हो हो
भने हामी जनताहरू, हामी फ्यानहरू, नेपालका सुपरस्टार नायक, महानायक, सुपरस्टार मात्रै हो र महानायक राजेश हमाललाई चाहिँ सम्मान गर्न सकेनौँ, उनको फिल्मलाई सफल बनाउन सकेनौँ भने त यदि महानायक राजेश हमाल असफल भए, पछारियो भने त नेपाल नै पछारियो छ, नेपाली फिल्म इन्डस्ट्री नै पछारियो, यसरी बुझ्नुपर्छ।
हो हो।
त्यही भएर यो पछारिन दिन चाहिँ हुँदैन भन्ने मेरो विचार हो, हेर्न जानुपर्छ। अब कलेक्सनको विषयमा चर्चा गरौँ है त। कलेक्सनको विषयमा चर्चा गर्ने हो भने हिजोको दिनमा चाहिँ चलचित्रले करिब 20 लाख बराबरको कलेक्सन गरेको, थोरै अस्तिको तुलनामा चाहिँ अलि सुधारात्मक चाहिँ यसको कलेक्सन देखिएको हो। र टोटल कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यसले करिब करिब 1 करोड 75देखि 80 लाखसम्मको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ हिजोको दिनसहित गरेर। अस्तिको दिनसम्म हामीले 1 करोड 60 लाख भनेका थियौँ, हिजो 15-20 लाख गरेर 1 करोड 75देखि 80 लाखसम्मको कलेक्सन भएको छ चलचित्रको टोटलमा। भनेपछि त लगभग लगभग ठिक ठिकै कलेक्सन हो, साह्रै हरिबिजोग ए स्वाहा भयो पतन भयो भन्ने अवस्था पनि त होइन। तर यार महानायकको फिल्म आउँदा त दिनको करोड हाल्नुहोस् न यार, त्यस्तो इच्छा थियो, तर त्यो हुन सकिरहेको चाहिँ छैन, दुःखको साथ भन्न सकिन्छ। अब आजको दिनको अवस्था के छ त? के महानायक राजेश हमाल अब देश दौडामा दौडेपछि के नेपालभरि नै आगो सल्किन सफल भएको छ? विशेष गरी हामी विशेष के हेरौँ भन्दाखेरि चाहिँ जुन जुन ठाउँमा महानायक पुग्नु भयो नि, जस्तै यता कता पुग्नुभयो, पूर्व एरियातिर पुग्नुभयो, झापा बिर्तामोडतिर पुग्नुभयो होइन, इटहरीतिर यताउतातिर पूर्व एरियातिर पुग्नुभयो नि त। त्यसै गरी यता नेपालगञ्जतिर पुग्नुभयो, त्यसै गरी यता दाङ घोराईतिर पुग्नुभयो। भनेपछि अब यी क्षेत्रहरूमा के साँच्चै नै सुधार आएको छ अथवा के छ? आजको एडभान्स बुकिङ म तपाईँलाई क्युएफएक्सको विशेष गरी दुधका दुध पानीको पानी देखाएर चाहिँ अब भविष्य कस्तो रहनेछ चलचित्र नरसिंह अवतारको प्रश्न पार्नेछु।
ल देखाउनु सर कस्तो छ हेरौँ है त।
ओके, सँगै हेरौँ है त। राजेश दाई, नरसिंह अवतार ओए बवाल, हेर्नुहोस् भक्तपुरमा हल्का
हल्का खाली
खाली
होइन, यो हिजोभन्दा अलिकति थोरै क्रेज चाहिँ घटेको देखियो है सर है।
दुईजना, थोरै धेरै घट्यो सर, कहाँ थोरै घट्यो? हेर्नुहोस् सर, पुरै सेतो छ, सेतै आँपल्ट आँखा अलिअलि देखियो त।
ओके अलिकति भएन है यो त।
लबी मल, एसिबी मलमा है, सिभिल मल हैट
आगो बलेछ है,
कडा भएको है त्यहाँ त। विराटनगरमा अब हेरौँ बुटोलमा एक लाइन खासै बुकिङ देखिएको छैन है।
छैन। बुटोलमा दुईटा थियो, एउटा घटाइदिएछ है।
नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा त गएका हुन् नि त, अब आगो बल्नु पऱ्यो कि परेन? लो हेर्नुहोस् सेतो, लो हेर्नु सेतै आँखापल्ट आएको।
अर्कोमा छ रोयलमा बवाल छ के नेपालगञ्जको के फेसमा
नारायणघाटमा हेरौँ, नारायणघाटमा सो घटायो, लो हेर्नु सेतै आँखापल्ट आएको, हेर्नु सर सेतो आँखापल्ट आएको। ए बाबा नि के भयो यस्तो, हैट मलाई त टेन्सन लाग्यो अरे देखेर यार। बिर्तामोडमा पनि जानुभएको नि त, खोइ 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 रोन्केको खोइ, हल्का हल्का रोन्केछ है बिर्तामोड चाहिँ।
बाई हल्का फुल्का।
अब हेरौँ दमौली, दमौलीमा तिनवटा सो राजेश दाईलाई तिनवटा सो हो दमौलीमा, तर खल्लु पुरै सेतो छ, सेतो है, सेतो यार, रातो होस् भनेको सेतो यार। ओ वीरगन्जबाट है पोखरामा एउटा सो छ, हेरौँ त, ओए सेतो हैट सेतो, आज त यार सेतै पल्टा ठाउँ ठाउँमा है।
आज त के हो 10 लाख नै गाह्रो हुन्छ कि हो सर है।
ए राजेश दाई, ए ए ए बाबा के भयो यस्तो? राजेश दाईका फ्यान खोइ खोइ, राजेश दाईको शुद्ध कमब्याक बबाल नहुने सङ्केत पो देखिन थाल्यो त हो। यस्तो नहोस् है, नहोस् है, भोलि शनिबार हो, भोलि बिदाको दिन हो, बबाल तपाईँहरू सबै जानुहोस् हेर्नुहोस्, बबाल होस्, यो चाहिँ हाम्रो शुभकामना छ। आजको दिनको एडभान्स बुकिङ हेर्दाखेरि चाहिँ करिब करिब 5 लाखदेखि 10 लाखसम्मको बिचमा कमाउला, त्यति चाहिँ भन्न सकिन्छ। अलिक गाह्रो भयो सर आजको दिनदेखि झनै ओह्रालो यात्रा यस्तो पो हुने हो कि भन्ने देखिएको छ सर।
सही हो सही हो सही हो। अब हामी चर्चा गरौँ चलचित्र उनको स्विटरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
उनको स्विटरले कतिको बवन्डर मचाएको छ ल भन्नु सर।
यस्तो हो कि सर, उनको स्विटरले त के गर्ने, उनको स्विटरले नरसिंह अवतारलाई पनि पछारेको छ, यता के घर के डेरा घर नम्बर 2 लाई पनि पछारेको छ। जो जो भिड्न आउँछ नि उनको स्विटरसँग सबलाई सुत्तर पारेको छ चलचित्र उनको स्विटरले। यो चलचित्रले हिजोको दिनमा त 40-50 लाख बराबरको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। बवाल भएको हिजो त, ओहो आन्दोलन बाहिर आन्दोलन भइरहेको छ, मान्छे तरबार लिएर बाटा हिँडेका छन् होइन, नेताका उहरू तरबालै लिएर हिँडेका छन् यार, तर पनि फिल्मलाई बालै बालै फरर फिल्मले त पुरै राको बाल्यो राको है, बवाल गरेको देखिएको छ।
तरवाल
र हिजोको दिनमा 40-50 लाख कलेक्सन गरेको छ। टोटलमा चाहिँ चलचित्रले 10 करोड 30 देखि 40 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ, त्यति हाम्रो अनुमान छ है। यस हिजोको दिनमा चाहिँ चलचित्र ब्लकबस्टर भयो। अब आज यसको सायद अफिसियल बक्स अफिस कलेक्सन पनि आउँछ होला, अब 10 करोडभन्दा माथि आउँछ अथवा कम आउँछ त्यो त हेर्न बाँकी नै छ, तर पक्का पनि माथि आउँछ, अझै बढी आउँछ होला हामीले दिएको डाटाभन्दा भनेर मैले अनुमान लगाएको छु। 10 करोड 30 देखि 40 लाख ब्लकबस्टर बन्यो उनको स्विटर। ताली हानौँ एकचोटि, ताली, गुड। अब होइन, अब यो यहीँ रोकिएला भनी सोच्नु होला, तर त्यस्तो हुँदैन है। उनको स्विटर विपिन कार्की र मिरुना मगरको धमाका यहीँ रोकिनेवाला छैन, उनीहरू धेरै लामो समयसम्म धमाका मचाउनेछन्। जेठ महिनाभरि चाहिँ आगो बल्ने सङ्केत देखिएको छ। आजको एडभान्स बुकिङको अवस्था कस्तो छ म तपाईँलाई दुधको दुध पानीको पानीबाट भिडियो देखाउँछु, त्यसपछि आज चाहिँ कतिको राको बल्नेवाला छ हामी प्रश्न हुन्छौँ।
ल देखाउनु सर कस्तो छ हेरौँ।
ओके सर, ओके अब हामी यहाँभित्र हेरौँ, कराते किट पनि आएर छ है। ओहो हो, उनको स्विटर ये सो हेर्नुहोस् न सर, सो ये आमा सो, तर बुकिङ चाहिँ हिजोभन्दा अलिकति कम छ है, 6वटा सो यार।
बबाल छ है,
जे हेर्नुहोस् त सिटी स्क्वायरमा हेर्नुहोस् न सो
डेन्जर छ। बुकिङ चाहिँ आमा बुकिङ चाहिँ अलिकति कमै देखेको है आज यसको होइन।
सातवटा सो छ यार सिटी स्क्वायरमा त, ए आमा। तर बुकिङ चाहिँ हिजो जस्तो छैन है, हिजो चाहिँ बवाल थियो बुकिङ, आज चाहिँ सो चाहिँ बवाल छ, तर बुकिङ चाहिँ खासै देखिएको छैन है त। अब हेरौँ on the spot ticket selling हुन्छ होला बवाल होइन, त्यो चाहिँ हेर्न बाँकी नै छ। तर बुकिङ चाहिँ बबाल छैन, सेतो सेतो देखिएको छ है, हल्का फुल्का, हल्का,
हल्का
सेतो। होइट, ओ लभिङ मलमा चाहिँ हल्का देखियो, 4वटा 5वटा भन्दा माथि सो यार, ओहो हो हो हो, हल्का। राइजिङ मलमा हेरौँ सेतो। अब हेरौँ विराटनगरमा कस्तो छ स्थिति, उनको स्वेटरको दुईटा सो छ, ल हेर्नु सेतो, ए हल्का।
हल्का फुल्का
बटौलीमा हेरौँ, बटौली ओए 5वटा सो बटौलीमा, जे आमा ओए हल्का, ए हल्का, हल्का।
आगो,
नेपालगञ्जमा हेरौँ, हल्का, सेतो, हो छैन
हल्का फुल्का खाली खाली छ है आज, हिजोको जस्तो अलि छैन। नरसिंहाको पनि घटेको छ, यसको पनि घटेको रहेछ अझै।
घट्यो घट्यो। आमामा सिजी मलमा ए 4वटा सो पाएको, नरसिंहाको भन्दा त बबाल सो पाएको छ त यार, तर सेतो आँखा पल्टाएको छ यसले पनि अलिअलि। के हो यार, नारायणघाटमा त खासै देखिएन त यार, खोइ सेतै आँखा पल्टाएको त यार नारायणघाटमा त।
हो त नि, खासमा कुरो के हो?
आज त यसको पनि कलेक्सनमा भारी गिरावट आउँछ कि भन्ने देखिएको छ है एडभान्स बुकिङ हेर्दा चाहिँ। बिर्तामोडमा हेरौँ, हल्का, हल्का, सेतो, दुईजना। है अब दमौलीमा हेरौँ कस्तो छ स्थिति, दमौली हो सेतो, सेतो।
हल्का
है इटहरीमा चलायो भने वीरगन्जमा हेरौँ, उनको स्वेटरको वीरगन्ज अझै पनि, ओइ वीरगन्जमा शुद्ध अझै दुईटा सो, है सेतो,
बबालै छ है, बबालै
सेतो, तर बबाल छैन। कहाँ बबाल हुन्छ, बबाल छैन नि,
ठिकै छ। जे भने आज शुक्रबार हो नि त होइन।
सोचे राम्रो पाएको छ कि यति चाहिँ हो है।
अब यही सोले शनिबार कस्तो होला त धमाका,
शनिबार त ओहो उचाल्छ, उचाल्छ यो फिल्मले उचाल्छ शनिबार, नेपाल उचाल्छ यसरी, यस्तो अवस्था देखिएको छ।
उल्कै हुन्छ
भनेपछि आजको दिनमा त यसको पनि सर त्यही 10-15 लाख रुपियाँ होला कि भन्ने देखिएको छ।
भनेपछि आज कति गर्ला, आज घट्ला यसको पनि 10 लाख जति होला आज।
10 देखि 20 लाखसम्मको कलेक्सन गर्ला म्याक्सिमम् गरे, तर पनि हेरौँ अब भन्न सकिन्न एडभान्स बुकिङको तुलनामा चाहिँ अब यता on the spot ticket selling भयो भने अझै राम्रो हुन पनि सक्छ।
सही हो, सही हो, सही हो, हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
हजुर,
अब यो चलचित्रको अवस्था के छ त सर, सकियो कि अझै छ ल भनिदिनुहोस्।
के घर के डेरा अलिअलि अलिअलि यसो सो पाएको छ, अब जिउँदो पनि छैन, सकिसकेको पनि छैन, जिउँदै मर्याएको भनी नाम कसको, के घर के डेरा घर नम्बर 2 जसको, यस्तो टाइपको मलाई कविता हानिदिनु मन लाग्यो कि। 15 दिनमा आयो, तर पनि के गर्ने, चलचित्र राम्रो हुँदाहुँदै पनि दिपेन्द्र के खनालको निर्देशनमा बनेको चलचित्र निश्चल बस्ने, त्यसै गरी यता तपाईँको आर्यन सिग्देल, त्यसै गरी यता खगेन्द्र लामिछाने, त्यसै गरी उपासना सिंह ठकुरी, के के अधिकारी जस्ता सुपरस्टारहरू धमाका धमाका स्टारहरू हुँदा पनि चाहिँ यो चलचित्रले सोचेअनुसारको कलेक्सन गर्न सकेन। बवाल सुपरहिट ब्लकबस्टर हुनुपर्ने फिल्म थियो, कन्टेन्ट पनि दमदारै हो, तर पनि के गर्ने, अब गलत टाइम पे गलत आदमी से पंगा लिया भने जस्तो टाइपको भएको हो कि के हो। उनको स्वेटरसँगको भिडन्त यो चलचित्रलाई निकै भारी परेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने करिब करिब 98 लाखदेखि 1 करोडसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिनसम्ममा। 1 करोड अझै पनि पुरा भएको छैन कि भनेर अनुमान लगाएको छ है। खासै त्यसको बवाल छैन, 1-2 लाख 1-2 लाख रुपियाँ कमाइरहेको छ दिनमा, किनभने सो निकै न्यून छ, तर थोरै सोमा पनि राम्रो अकुपेन्सी चाहिँ देखिएको छ, यति भन्न चाहिँ सकिन्छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मेरो सन्देश छ, नेपाली क्षेत्र माया गरौँ, नेपाली क्षेत्र साथ सपोर्ट, विशेष गरी आजको दिनमा तपाईँहरू कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.